नमस्कार दर्शक, आज नेपाली कांग्रेस संसदहरूको बैठकमा के भयो? संसदहरूको बैठकमा सांसदहरूको रुवाबासी, सांसदहरू किन रोए, किन के कारणले कांग्रेस संसदहरूको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि धेरै किसिमका प्रश्नहरू खडा गरिएको छ र कांग्रेस सभापति शेरबहादुर देउवालाई पनि धेरै सांसदले प्रश्न सोधेका छन् र भनेका छन् प्रधानमन्त्रीले जे गरे पनि चुप लागेर बस्ने, अब हामी चुप लागेर बस्दैनौँ भनेर आज प्रतिप्रश्न गरेका छन् सांसदहरूले। कांग्रेस संसदहरूको बैठकमा भाँडभैलो भयो र सांसदहरू रोए। माया राई मात्र होइन, मन्जु खाँड पनि रुनुभयो। रुने सांसदको सङ्ख्या कति पुग्यो कांग्रेस संसदहरूको बैठकमा? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र सरकारसँग असन्तुष्ट छ कांग्रेस, कांग्रेस सरकारमा बस्छ, संसदको बैठकमा किन सरकारको आलोचना हुन्छ? अनि नीति र कार्यक्रमको बारेमा पनि प्रश्न, गभर्नर नियुक्तिको बारेमा पनि कांग्रेसले के अमिता देखाएको कांग्रेसकै सांसदको प्रश्न। अनि बजेट निर्माण गर्दा पनि असन्तुलित अवस्था आयो भने हामी चुप लागेर बस्दैन, त्यसैले अब सन्तुलित बनाउन अहिले नै चेतावनी दिएका छन्। अब के हुन्छ कांग्रेस पार्टीभित्रको यो झगडा, सांसदहरूको असन्तुष्टि, हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। संसदहरूको बैठकमा शेरबहादुर देउवा किन बोल्नु भएन, के कारणले? उहाँले जेल परेका माया राईले भन्नुभयो म पनि जेल बसेर आएकै हो, जेल बस्दा के आपत्ति, प्रति प्रश्न गरिदिनु भयो उहाँले। कांग्रेस एमाले मिल्न लागेको भनेर चर्चा चलिरहँदा आज शेरबहादुर देउवाले भन्नुभएको छ कुनै पनि हालतमा माओवादीसँग गठबन्धन हुँदैन, माओवादीसँग मिलेर जान सक्ने सम्भावना छैन कांग्रेसको भनाइ। कांग्रेस संसदको बैठकले स्पष्ट रूपमा भनेको छ अहिले कुनै पनि हालतमा एमाले कांग्रेस गठबन्धन टुट्दैन, एमालेसँगको गठबन्धन कायमै रहन्छ र माओवादीसँग गठबन्धन बन्दैन। बैठकमा कांग्रेसले के के भने, के माया राई जेल बस्नु नहुने, सहकारी प्रकरणमा उहाँ पक्राउ परेर 18 दिन थुनामा राख्दा किन उहाँले आज कोकाल मचाउनु भयो केन्द्रीय बैठक अथवा संसदहरूको बैठकमा? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र साँच्चीकै माया राईको गुनासो छ, मलाई कसैले साथ दिएन, मलाई कसैले सहयोग गरेन, पार्टीले पनि सहयोग गरेन भनेर उहाँले आज गुनासो गर्नुभएको छ। आफू निर्दोष भएको पनि माया राईको दाबी छ। सहकारी ठगी प्रकरणमा जुनसुकै पार्टीको नेता किन नहोस् छोड्न पाइँदैन, कांग्रेसकै ठुला नेतालाई किन छोड्ने, एमालेका नेतालाई किन छोड्ने? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अनि अन्य पार्टीका नेतालाई थुन्ने, हिरासतमा राख्ने, पूर्वपक्षमा पठाउने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले पूर्वपक्ष हुनुहुन्छ, अनि कांग्रेसका सांसद थुनामा जाँदाखेरि किन यति ठुलो बवन्डर संसदीय दलको बैठकमा? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। गृहमन्त्री रमेश लेखकले जे गर्नुभयो ठिक गर्नुभयो भन्नेहरू पनि छन्। कांग्रेसलाई छोड्नुहुन्न, कांग्रेसले यदि गल्ती गरेको छ भने, भ्रष्टाचार गरेको छ भने, सहकारी ठगी गरेको छ भने मोहन बस्नेतलाई मुद्दा लागेन, उहाँ विरुद्ध मुद्दा परेको छैन, अख्तियारले उहाँलाई सांसद पदबाट निलम्बन गरेन। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब कांग्रेस पार्टीभित्र पनि धेरै नेताका नामहरू आउन थालेको छ भ्रष्टाचारको काण्डमा। अनि शेरबहादुर देउवाको के आयो त जवाब, देउवाले के भन्नुभयो? हामी यसबारेमा तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। ऊर्जा राज्यमन्त्रीबाट हटाइएका कान्छाराम तामाङले पनि सभापति शेरबहादुर देउवालाई प्रश्न गरेका छन्। कान्छारामको प्रश्न छ, मलाई किन हटाइयो? केपी शर्मा ओलीले हटाएको हो कि पार्टीले? यसबारेमा आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ। कांग्रेस संसदको बैठकमा शेरबहादुर देउवाको कमी कमजोरीको बारेमा पनि व्यापक रूपमा चर्चा भएको छ। तर शेरबहादुर देउवाको भनाइ छ कमी कमजोरी छ भने सुधारेर जानुपर्छ। अहिलेको अवस्थामा सरकार परिवर्तन गर्न मिल्दैन, गर्न सकिँदैन। सार्वजनिक कार्यक्रममा देउवाले भने कांग्रेस ठुलो पार्टी भए पनि बहुमत नभएकोले मिलेर सरकार चलाउनु पर्ने बाध्यता छ। आज केपी शर्मा ओलीले भनेका छन् एमालेको बहुमत नभएकोले कांग्रेससँग मिलेर सरकार बनाएको उहाँको भनाइ छ। कांग्रेसको आफ्नै गुनासो छ, एमालेको आफ्नै गुनासो छ, प्रधानमन्त्रीको आफ्नै गुनासो छ। अनि कसरी बन्छ देश, अनि कसरी अगाडि बढ्छ देशमा विकास र समृद्धिको यात्रा? सबैको गुनासै गुनासो, विवादै विवाद, असन्तुष्टि नै असन्तुष्टि हरेक क्षेत्रमा।
जनतामा असन्तुष्टि छ, दलहरूप्रति असन्तुष्टि छ, दलमा असन्तुष्टि छ, सरकारमा असन्तुष्टि छ, मन्त्रीहरूको असन्तुष्टि छ, प्रधानमन्त्रीको असन्तुष्टि छ, शेरबहादुर देउवाको असन्तुष्टि छ, प्रचण्डको असन्तुष्टि छ। अनि देशमा के हुन्छ अब? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। काङ्ग्रेसका सांसदहरू कसले के भने, हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ संसदको बैठकमा। त्यसैले आज काङ्ग्रेसका बोल्ने अधिकांश नेताहरूले सरकार माथि नै खन्नेका छन्, सरकारको आलोचना गरेका छन् र काङ्ग्रेसका नेता शेखर कोइरालाले संसदको बैठकमा बोल्नु भएन। अनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा संसदको बैठकमा हुनुहुन्न, उहाँहरू काठमाडौँ बाहिर हुन्छ। गगन थापा स्याङ्जामा, अनि कहाँ हुनुहुन्छ विश्वप्रकाश शर्मा? सगरमाथाको शिविरमा हुनुहुन्छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? सगरमाथाको कुरा गर्दा, पर्वतीय आरोहणको कुरा गर्दा मन्त्रीहरू यतिखेर कहाँ छन्? जलवायु परिवर्तनको असरको बारेमा विश्वभरिमा चर्चा भइरहँदाखेरि सगरमाथा संवाद सकिएको छ। सगरमाथा संवादको उपलब्धि के रह्यो, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन्? आज हामी 32 वर्ष अघि भएको दास ढुङ्गा दुर्घटनाको बारेमा चर्चा गर्न चाहन्छौँ। मदन भण्डारी र जीवराज आश्रितको मृत्यु भएको दिन हो आज। 32 वर्ष पुग्यो, जेठ 3 गते दास ढुङ्गा हत्याकाण्ड भन्छु म। अझै पनि त्यो रहस्यमय बनेको छ। अझै पनि मदन भण्डारी र जीवराज आश्रितका हत्याराहरूलाई पत्ता लगाउन सकिएको छैन। उहाँ दूरदर्शी राजनेता हुनुहुन्थ्यो मदन भण्डारी। मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवादले आज एमालेलाई शक्तिशाली पार्टी बनायो। जीवराज आश्रित कुशल सङ्गठनकर्ता हुनुहुन्थ्यो, उहाँको कारणले एमाले सबल भयो, सक्षम भयो। तर आज मदन भण्डारी जीवराज आश्रितको हत्या हामीले किन पत्ता लगाउन सकेनौँ? यसको पछाडिको कारण के हो? हामी गहिराइमा गएर आज छलफल गर्न चाहन्छौँ र यसको पछाडिका कारण आज हामी खोतल्नेछौँ। र छानबिन पनि धेरै पटक भयो, तर अहिले एमाले सरकारमा छ। एमालेको अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली। छानबिन गर्नु पर्दैन, मदन भण्डारी जीवराज आश्रितको हत्यारा पत्ता लगाउनु पर्दैन। हाम्रो देशमा तीनवटा हत्याकाण्डको कुरा आउँछ। दरबार हत्याकाण्ड, राजा वीरेन्द्रको वंशनाश भयो, त्यसपछि पण्डित नारायण प्रसाद पोखरेलको हत्या भयो। अझै पनि तीनवटै हत्याकाण्ड रहस्यमय बनेको छ, हत्यारालाई पत्ता लगाउन सकिएको छैन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र जनताको बहुदलीय जनवादको जन्मदाता मदन भण्डारी हो। उहाँको रहस्यमय मृत्युबारे अब छानबिन गरेर तथ्य सत्य बाहिर ल्याउनै पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक भन्नुभएको छ, मदन भण्डारीको नाममा धेरैले राजनीति गरे, तर आज मदन भण्डारीको नाम बेचेर राजनीति गर्नेहरू सत्तामा छन्, मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्। तर यो रहस्यमय दुर्घटनाको सबैजना किन चुप छन्? सबैले किन रहस्य खोल्दैनन्? यसबारेमा सबैको दृष्टिकोण बाहिर आउनु पर्दैन, नेताहरूले बोल्नु पर्दैन। हामी यसबारेमा नयाँ कुरा खुलासा गर्न चाहन्छौँ। त्यसैले नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वको सरकारले हिम्मत गर्नै पर्छ। अब चुप लागेर बस्न मिल्दैन। त्यसैले नेताहरूलाई म भन्न चाहन्छु, ईश्वर पोखरेललाई भन्न चाहन्छु, शङ्कर पोखरेललाई भन्न चाहन्छु, विद्यादेवी भण्डारीलाई, पूर्व राष्ट्रपतिलाई भन्न चाहन्छु, अब यो हत्याकाण्डको हामीले भित्री रहस्य बाहिर ल्याउनै पर्छ, दोषी को हो पत्ता लगाउनै पर्छ, हाम्रो माग छ। त्यसैले नेताहरू चुप लागेर नबस्नुहोस्, वास्तविकता के बाहिर ल्याउनुहोस् र छानबिनको लागि कुनै प्रयास नहुनुको कारण के हो, हामी यसबारेमा पनि विशेष खुलासा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। यो दुर्घटनाको म धेरै कुरा गर्न चाहन्न र आज हामी प्रचण्डको कुरा गर्न चाहन्छौँ। आज प्रचण्ड अछाम पुगेका छन्। माओवादी केन्द्रका अध्यक्ष भीम रावलसँग सहकार्य गर्ने प्रस्ताव राखे। के अब भीम रावल र प्रचण्डसँगको सहकार्यको कुरा गर्न चाहन्छु म, त्यो सम्भव छ? भीम रावल माओवादीसँग सहकार्य गर्न तयार भएका हुन्? के भीम रावल अब माओवादीमा प्रवेश गर्दैछन्?
भीम रावलको गृह जिल्लामा आज प्रचण्डले भीम रावलसँग जुन किसिमको काम गरे, सहकार्य गर्ने घोषणा गरे, भीम रावल सहित इमान्दार कम्युनिस्टहरू एकै ठाउँमा आउनुपर्छ, त्यो सम्भव छ? अब के भीम रावल र प्रचण्डको बिचमा एकता होला? र आज केपी शर्मा ओलीले भन्नुभएको छ, माधव कुमार नेपाल र प्रचण्डमाथि कटाक्ष गर्दै उहाँहरू रौन्जेलसम्म एकता हुन गाह्रो छ भन्ने केपी शर्मा ओलीको ठम्याइ छ। नेपाल कम्युनिस्ट पार्टीलाई कमजोर बनाउने, कम्युनिस्ट पार्टीलाई फुटाउने अनि फेरि अहिले एकताको कुरा गर्ने भनेर उहाँले व्यापक रूपमा चाहिँ असन्तुष्टि व्यक्त गर्नुभएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। म केही समयको विश्रामपछि देशको समग्र राजनीतिक विषयवस्तुमा छलफल गर्न आउँछु।